मेगा प्लस बचत तथा सहकारी संस्था लिमिटेडका आजको यस साधारण सभाको सभापति अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सहकारीका लगानीकर्ता, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू सबैलाई न्यानो अभिवादन म निलकण्ठ पौडेलको तर्फबाट। यो जुन सहकारीको आज यो साधारण सभा हुँदैछ, यसको सफलताको शुभकामना, आगामी वर्ष आगामी दिनहरूमा अझै प्रगतिको शुभकामना दिन चाहन्छु। हामी बच्चा हुँदाखेरिबाट यो विनिमयको लेनदेन, सामान्य लेनदेनबाट हाम्रा बुवा आमाहरूले सामान्य दुई चार पैसा जम्मा गर्दै जाँदा पहिला साना किसान, त्यसपछि यो विभिन्न
Undi
ग्रामीण सम्बन्धी त्यस्ता ब्याङ्कको अवधारणा आउँदै गर्दा अहिले पछिल्लो समय त ब्याङ्कहरूले समेत सहकारीको अवधारणालाई कपी गर्न थालेका छन्। तपाईँले एसआइपी भन्ने सुन्नुहुन्छ, एसआइपी पनि सहकारीकै अवधारणा हो। त्यसकारणले अहिले यो सहकारी अत्यन्तै लोकप्रिय भएको छ। जहाँ राम्रो हुन्छ त्यहाँ केही समस्या विकृतिहरू पनि आउँछन्, तर फेरि सत्य र राम्रो चिजले नै जित्छ फेरि, किनकि समस्याहरू त्यो आउँछ नै। मेन कुरा के हो भने सहकारी सञ्चालकहरू मलाई लाग्छ राजनीतिक गतिविधिबाट टाढा हुनुपर्छ। र जब सञ्चालित यो सहकारीको अध्यक्ष सञ्चालक राजनीतिक पार्टीमा जानुभयो भने सहकारी डुब्छ भन्ने मेरो आफ्नो विश्वास छ नेपालको सन्दर्भमा। त्यसकारणले सहकारी विशुद्ध सामाजिक संस्था हो र यो एउटा अर्थसँग आर्थिक र सामाजिक क्रियाकलाप बाहेक यसका सञ्चालकहरू, यसका लेखा परीक्षकहरू सबैजना राजनीतिक क्षेत्रबाट टाढा हुनुपर्छ र राजनीति गर्ने चाहिँ सहकारीको अवधारणा सकिएपछि, यसको चाहिँ उद्देश्य पुरा गरिसकेपछि इच्छाले राजनीतिमा पछि लाग्न सक्नुहुन्छ। जब राजनीति र सहकारी जोडिन्छ, सहकारीहरू डुबेका छन् र ब्याङ्कहरू पनि डुबेका छन्, विभिन्न उद्योग व्यवसायहरू पनि डुबेका छन्। त्यसकारणले आफ्नो आफ्नो सेक्टर हुन्छ, यो सेक्टरलाई समाजसँग जोड्न जरुरी छ। यहाँ अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका, सडकमा मकै पोलेर खाने सामान्य आमाहरूकोले जम्मा पारेको दुई चार पैसाबाट सहकारी को यो अवधारणा हो। यो ग्रास रुटमा सहकारी भनेको एकदमै भुइँ मान्छेहरूको संस्था, सामाजिक संस्था हो यो। त्यसकारणले सहकारीलाई विकृति बनाउने प्रयास गरिएको छ, त्यो गलत कुरा हो। सहकारी कोअपरेटिभ भन्ने कुरा हाम्रो दैनिक जीवनमा अति आवश्यक छ। अहिले हामीले बद्री सरले जुन हामीलाई अहिले जुन व्यायाम सिकाउनु भयो, त्यो व्यायाम र जीवनको जसरी हाम्रो चाहिँ अनन्याश्रित सम्बन्ध छ, त्यसै गरी नै सहकारी हाम्रो जीवनसँग जोडिएको कुरा हो। त्यसकारणले हामी सहकारीबाट अलग हुन सक्दैनौँ। यसलाई व्यवस्थित कसरी बनाउने, राम्रो कसरी बनाउने, त्यतापट्टि लाग्न जरुरी छ। र विश्वास र शङ्का यो पनि नङ र बासु जत्तिकै सम्बन्ध छ। विश्वास र शङ्का दुवै हामीले गर्न आवश्यक छ। शङ्का पनि गर्ने र आलोचनात्मक टिप्पणीहरू पनि गर्ने र यसलाई चाहिँ सामाजिक रूपमा सहकारीको अवधारणा अनुसार र आचार संहिता अनुसार यो चल्न जरुरी छ र चलाइनुपर्छ। र आगामी दिनमा यो मेगा प्लस सहकारीले जहाँ जहाँ लगानी गरेको छ त्यो लगानीका क्षेत्रहरूमा सहकारी सचेत भएर लगानी गरोस् र सहकारीबाट जुन रकमहरू जम्मा हुन्छ यसलाई पारदर्शी तरिकाले अगाडि बढोस् र प्रतिवेदन पनि उत्कृष्ट छ। यसरी आगामी दिनहरूमा अझै सहकारीका तपाईँ हामी सदस्यहरू सबैलाई जोड्दै जानुहोस्, सबैलाई अझै चाहिँ व्यवस्थित गराउँदै लैजानुहोस् भन्ने शुभकामना दिँदै म अपाङ्ग सङ्घको केन्द्रीय अध्यक्षको तर्फबाट विशेष र मेरो व्यक्तिगत तर्फबाट पनि विशेष शुभकामना दिँदै मेरो भनाइहरू यही अन्त्य गर्दछु। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद।